दार्जीलिङ जिल्ला उद्योग केन्द्र जीटीए को पहलमा आजदेखि यहाँको क्यापिटल थिएटर हलमा 7 दिवसीय हस्तशिल्प मेला सुरु भयो, जसमा दार्जीलिङ पहाड र समतलका विभिन्न स्थानका हस्तशिल्पीहरूले भाग लिएका छन्।
यसैको जानकारी गराउँदै जिल्ला उद्योग केन्द्रका महाप्रबन्धक एलटी भोटियासित कुराकानी गर्दा उनले सन् 2016 देखि लगातार रूपमा भइरहेको यो हस्तशिल्पी मेला राज्यभरिका हस्तशिल्पी साथै उद्यमीहरूका लागि आफ्ना उत्पादकहरू बिक्री गर्न एक सहज माध्यम हो, जसबाट उद्यमीहरूले धेरै फाइदा पाउन सकिरहेका बताएका छन्।
सबैजनाले जोर जोरले ध्वनि कौतुकताको साथमा।
र अन्य विशिष्ट हाम्रा म्युनिसिपालिटीका बोर्ड अफ काउन्सिलका मेम्बर्सहरू अनि विभिन्न सब डिभिजन डिस्ट्रिक्टबाट, रायगञ्ज जस्तो जग्गाबाट, सिलगढीबाट, सबै सबै जग्गाबाट आउनुभएका मेरा आर्टिजन दाजुभाइ दिदीबहिनी, विशेष आजको यस ऐतिहासिक भवनमा हामीले यो एउटा 7 दिने हस्तशिल्प कार्यक्रम, हुन त अब यसलाई सानै रूपमा हेरिन्छ, जिल्ला स्तर मात्रै हो, हामीले त यो त राज्य स्तर कहाँ कहाँसम्म देखेका छौँ। र यस हलमा दुई तिनचोटि गर्न पाउँदा यसपालि पनि हामीलाई त्यतिकै हर्ष लागेको छ। हर्ष यो होइन कि हामीलाई बेन्चीमा राखेर खदा लगाएर हामी खुसी भएको होइन, तपाईँहरूको प्रोत्साहनको लागि यो कार्यक्रम गरिएको हो। यो विशेष गरेर हाम्रो रुटिन वर्क नै हो, ह्यान्डिक्राफ्टलाई प्रोत्साहन गर्न, सानसानो घरेलु उद्योगलाई प्रोत्साहन गर्न। आज हामीहरू दार्जिलिङका मान्छेलाई याद छैन होला यहाँनिर के के चिज बनिँदो रहेछ, हाम्रो दार्जिलिङको कलाकारहरूले पनि हातले के के बनाउँदो रहेछ, उहाँहरूले पनि आफ्नो आफ्नो तौरले बिक्री गरिरहेका छन्। र यसरी एक ठाउँमा भेला गरेर विभिन्न कलाकारहरूको सङ्गम, हस्तशिल्पहरूको सङ्गम गरेर चाहिँ यो गर्नुको मुख्य कारण चाहिँ एउटा के हो भनेदेखिको सानो मार्केटिङ सपोर्ट त छँदैछ, त्योभन्दा ज्यादा चाहिँ उहाँहरूको कलाको आदान प्रदान, कलालाई चिनाउनु र यहाँ घुम्न आउने पर्यटकहरूले पनि दार्जिलिङलाई देखोस्, खालि बिल्डिङ र कञ्चनजङ्घा मात्रै हेरेर नरमाओस्, यहाँनिर पनि खुबै निपुण कारिगरहरू छन्, यहाँ पनि चिजहरू बनिँदो रहेछ, यहाँ पनि मान्छे चाहिँ त्यसै बस्दैन रहेछ, जाँगरिलो रहेछ, यहाँको चिजहरू कहाँ कहाँ पुग्दो रहेछ, यहाँको खाद्य पदार्थहरू पनि छ बाहिर। र यसलाई यो गर्ने हामीहरू यो जमर्को छ। र यसै हलभित्र हामी एकजुट भएर यो गर्न पाउँदा एउटा खुसी लागेको छ। र विभागले हस्तशिल्पलाई कसरी उन्नतिमा लाने भन्दाखेरि तपाईँहरू त प्रायः जस्तो त हाम्रो प्रत्येक अक्टोबरदेखि नै हाम्रो कम्पिटिसनहरू सुरु हुन्छ, जसलाई जिल्ला स्तरमा गरेर राज्य स्तरमा पुर्याउँछु, राज्य स्तरमा गरेर राष्ट्रिय स्तरमा जित्नेहरू पनि हाम्रोमा कारिगर छ। यिनै यिनै कतिजना कारिगरहरू र हाम्रो राज्य स्तरमा जित्नेहरू छ, बाहिर हामीले नाम पनि राखिदिएका छौँ। यहाँबाट जुन चाहिँ उडनको कामहरू गर्दैछ उनीहरूले राज्य स्तर जिल्ला स्तरमा जितिसकेका हो।
सनिप तामाङ,
तपाईँ कहाँबाट
म मारिबुङबाट। हाम्रो संस्थाको नाम चाहिँ पारिजात संस्था हो।
कति वर्ष भयो तपाईँले यो लगानी थाल्नु?
यो मैले चाहिँ अब सानैदेखि गर्दै आएको, साल चाहिँ खै कति साल भयो भने अब 20 वर्ष जस्तो भयो होला मैले गरेको चाहिँ यो चाहिँ।
सानोदेखि है।
हजुर
यो चाहिँ तपाईँले यसलाई नै व्यवसायिक रूपमा अगाडि बढाइरहनु भएको छ होइन?
हजुर, कोसिस चाहिँ व्यवसायकै लागि गरिरहेको छु है, तर अब त्यस्तो प्रकारले गर्नु चाहिँ सकेको छैन। एउटा दोकानहरू राखेर चाहिँ बिक्री गर्नु सकेको छैन, तर अब यस्तो अर्डरहरू आउँदा चाहिँ बनाउँदै बिक्री चाहिँ गर्दैछु।
तपाईँले कहाँ कहाँसम्म यो तपाईँलाई अर्डर कहाँ कहाँबाट डिमान्ड आउँछ यस्तो?
प्रायः दार्जिलिङ, घुम यस्तोबाटै आइरहेको छ प्रायः अहिले चाहिँ फिलहाल।
तपाईँको मोटामोटी मेम्बर कतिजना हुनुहुन्छ?
हाम्रो मेम्बर 20-25 जना छ पारिजात संस्थामा चाहिँ।
उहाँलाई कस्तो पाराले तपाईँले ह्यान्डल गर्नुहुन्छ? उहाँहरूले पनि माने के अरू काम पनि गर्नुहुन्छ?
हजुर, अरू पनि अब काम गर्दै यसलाई पनि के अरे टाइम पाउँदाखेरि गर्दै है, यसलाई बनाउँदै त्यस्तो प्रकारले यस्तो मेलाहरू हुँदाखेरि राखेर बिक्री गर्ने काम गरिरहेछ। हाम्रो अब पारिजात महिला संस्था हो र त्यसमा चाहिँ अब केटाहरू खासमा चाहिँ नआउनु पर्ने र त्यसमा हामीलाई पनि के अरे मेम्बरको रूपमा है राखेको छ हामीलाई। र अब हाम्रो दिदी बहिनीहरू है जति पनि छ यो संस्थाको, उनीहरूले पनि यस्तो कुसनहरू, गणेशहरू यस्तो थुप्रो प्रकारको योहरू बनाएर चाहिँ यस्तै मेलाहरू भयो, केही यस्तो एक्जिबिसनहरूतिर हुँदा चाहिँ उनीहरूले बिक्री गर्ने गर्छ।
जस्तो कि तपाईँलाई के लाग्छ कि आउने दिनहरूमा जस्तै तपाईँले यसरी अब आज जुन प्रकारले यसरी गर्दै आउनुहुन्छ, यहाँनिर अब कोही बेला स्ट्राइक हुन्छ, कोही बेला के आन्दोलनहरू भइरहेको हुन्छ होइन, यस्तो हुँदाखेरि तपाईँलाई कतिको नोक्सानी हुन्छ?
यस्तो हुँदा त धेरै नोक्सानी हुन्छ है, सबैलाई नोक्सान हुन्छ, मलाई मात्रै नभएर प्रायः सबै जति पनि कर्मचारी जेमा पनि गर्ने हुन्छ सबैलाई नै नोक्सान हुन्छ। यो चाहिँ खासै नभएकै राम्रो हो है, किन यसलाई चाहिँ के अरे फसाएर लाउनु पर्ने कुरोहरू, यसलाई साथ दिनुपर्ने। तर आजसम्म यस्तो कुनै पार्टी कुनै कुनै यस्तोहरूले हामीलाई चाहिँ यस्तो कुनै सहायता चाहिँ गरेको छैन आजसम्म।
जस्तै कि अहिले अब फिलहाल एउटा गोर्खाल्यान्ड क्षेत्र प्रशासन जो एडमिनिस्ट्रेसन जो विनय तामाङ छ नि, उहाँपट्टिको तपाईँहरूको के छ आशा र भरोसा?
र उहाँलाई चाहिँ भन्न चाहन्छु कि हाम्रो जति पनि आर्टिस्टहरू छ, कलाकारहरू छ है, यसलाई अझै राम्रो प्रकारले चाहिँ गरेर लैजाओस्, हामीलाई पनि अगाडि बढाएर यो दार्जिलिङमा मात्रै नभएर अरू पनि स्टेटमा है पनि हामी के अरे राम्रो प्रकारको योलाई के अरे हजुर प्रदर्शन गर्नु पाओस् भन्ने हामी चाहन्छौँ है। गान्धीजी हो, यो सिपहरू यो।
गान्धीजीको घरेलु उद्योग जुन धारणा र सोच थियो।
शुभ नाम सरिता शेर्पा हो।
तपाईँको ग्रुपको नाम?
Darjeeling Himalayan Woollen Knitting Cluster Industry Cooperative Society Limited. यो हाम्रो सिंहमारीमा सिन्ताम फाटकको अलिकति मुनिपट्टि कमिटी हलमा चाहिँ हामीले एउटा जग्गा दिनुभएको छ। त्यहाँको समाजको कमिटीहरूले चाहिँ दिनुभएको छ। 45 मेम्बर्सहरू छौँ। उलन हाम्रो उलन क्लस्टर हो यो। हामी जति पनि दिदीबहिनीहरूले हातले बनाएको हुन्छौँ, हाम्रो हस्तशिल्पको वेस्ट बेङ्गलको जति पनि अब स्टेटकोहरू छौँ, हामी त्यहाँनिर जान्छौँ। वेस्ट बेङ्गलको जति पनि हामी छ, हामी उलन क्लस्टरहरू लिएर हामी चाहिँ दुई पैसाको लागि, रोजगारको लागि हामीलाई डिआइसीको तर्फ, इन्डस्ट्रीको तर्फबाट चाहिँ हामी जान्छौँ। हस्तशिल्पमा हामीले चाहिँ यसमा चाहिँ पार्टिसिपेट गर्छौँ। यसबाहेक त विशेष हामीले यसलाई नै फोकस गरिरहेको छौँ।
तपाईँलाई
एकदमै खुसी छौँ हामी दिदीबहिनीहरू, हामी सबैजना दिदीबहिनीहरू मेलमिलापमा हामी बसेको छौँ, एकअर्कामा सहयोगी भएर काम गरिरहेको छौँ। आज हामी धेरै माथि पुगिसकेको छौँ। यसमा चाहिँ धेरै दुःख कष्ट भुक्तभोगी भएर पनि हामी धेरै माथि पुगिसकेको छौँ। हामी आशा छ, हामीले अहिले डिएमलाई पनि हामीले चिठी दिइरहेको छौँ र उहाँकोबाट पनि धेरै आश्वासन छ। हामीले धेरै अर्डरहरू पनि पाइसकेको छौँ, अर्डरहरू पनि गर्दैछौँ।